नमस्कार,
नमस्कार, यो समाचारमा स्वागत छ। म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई भोलिदेखि सुरु। 5,14,000 परीक्षार्थी सहभागी हुने। मधेस सरकारले बहिष्कार गरे पनि परीक्षा भने नरोकिने।
रातिको समय फेरि लोड सेडिङ हुन सक्ने ऊर्जा मन्त्रीको भनाई। स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन स्वास्थ्य मन्त्रीको प्रस्ताव। प्रधानमन्त्रीले भोलि सांसदको प्रश्नको जवाफ दिने।
राजनैतिक मुद्दामा नेपाली सेनालाई जोडेकोमा जङ्गी अड्डाको आपत्ति। संविधानप्रति पूर्ण कटिबद्ध रहेको प्रतिबद्धता। सामाजिक सञ्जालमा टीका टिप्पणी नगर्न आग्रह।
ट्रम्पको युद्ध रोक्ने प्रयासका बावजुद पनि युद्ध थप चर्किँदै 30 दिने युद्धविराम पुटिनद्वारा अस्वीकार। चौतर्फी आलोचना हुँदा पनि युद्ध नरोकिने इजरायली प्रधानमन्त्री नेतान्याहुको अडान।
र दिपेन्द्र र ललित चम्कदा प्रधानमन्त्री कप क्रिकेटमा पुलिसको लगातार छैठौं जित। लुम्बिनी र सुदूरले पनि जित निकाल्दा आर्मीको पहिलो हार। वुमन्स डे कप खेलेर नेपाली टोली स्वदेश फिर्ता।
अब समाचार विस्तारमा। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 7 गतेबाट देशभर सुरु हुँदैछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यस वर्षको एसईई परीक्षामा 5,14,071 जना सहभागी हुने जानकारी दिनुभयो। गत सालको एसईईमा 4,64,785 जना विद्यार्थी सहभागी थिए। यस वर्ष मध्य प्रदेशका 8 जिल्लाबाट भने एसईईमा 88,858 जना परीक्षार्थी सहभागी हुनेछन्। यस वर्ष देशभर 2079 परीक्षा केन्द्र तोकिएको छ। यो वर्षको एसईई चैत्र 7 गतेदेखि सुरु भएर 19 गते सकिनेछ। एसईई परीक्षा बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको एसईई परीक्षा तालिका अनुसार पहिलो दिन चैत्र 7 गते अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुनेछ। सोही दिन संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा हुनेछ। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सार्वजनिक कार्यक्रमहरूमा एसईई सञ्चालन प्रदेशलाई नै हस्तान्तरण गर्ने तयारीमा आफू रहेको बताउनु भएको छ। तर मध्य प्रदेश सरकारले भने एसईई परीक्षा कार्यक्रममा सहभागी नहुने घोषणा गरेको छ। हिजो मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले पत्रकार सम्मेलन गर्दै परीक्षा कार्यक्रममा सहभागी नहुने बताउनु भएको हो। प्रदेश सरकारले केन्द्राध्यक्ष गोला प्रथाबाट चयन गर्न निर्देशन दिएकोमा शिक्षा समन्वय इकाइ लगायत शैक्षिक संस्थाहरूले नमानेपछि यसबाट सरकार बाहिरिएको उहाँको भनाइ छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन धेरै गाह्रो रहेको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन गाह्रो भएकाले अर्को पार्टीसँग मिल्नुपर्ने अवस्था रहेको बताउनुभयो। यसमा पार्टीको दोष नभई संविधान नै त्यस किसिमको रहेको बताउनुभयो। यसलाई बुझेर कंग्रेसले बहुमत ल्याउने प्रयास गर्न जरुरी रहेको बताउनुभयो। उहाँले अहिलेको संविधान धेरै राम्रो रहेको बताउनुभयो। समावेशी समानुपातिकताका आधारमा बनेको संविधान भएकाले यसलाई बचाइराख्नुपर्ने बताउनुभयो।
राज्यले दिएको जिम्मेदारीमा पनि काम गर्नुपर्ने र चाहिँ नि गाउँपालिका नगरपालिका सबै ठाउँमा चाहिँ काम गर्नुपर्ने अवस्था पनि छ। त्यसकारण चाहिँ नि महिलाहरूलाई ज्यादा मेहनत गर्नुपर्ने कामको बोझ छ, जिम्मेदारी पनि छ। त्यस मानेमा महिलाहरूको शिरमा अझ बढी जिम्मेदारी आएको छ। त्यसकारण त्यसमा तपाईँहरू सफल हुनुहुन्छ विश्वास लिएको छु मैले। अब धेरै कुरा मैले यहाँ गर्नु छैन। यो अहिले त्यो महिलाहरूलाई चाहिँ
सभापति देउवाले नेपालको गाउँपालिकाहरूमा प्रमुख वा उपप्रमुख मध्ये एकमा महिला अनिवार्य नै भएको बताउनुभयो।
लामो समयको गृह कार्यपछि बनाइएको राजा फर्काउने समिति नै विवादमा पर्दा अन्य राजावादी समेत पेलिएका छन्। पूर्व राजाले पत्याएको सो समितिकै कारण राजावादीको खुट्टी देखिएको छ भने राप्रपा समेत धर्म सङ्कटमा परेको छ। अर्थात् न आफूले राजावादी समेट्न सक्ने न त पूर्व राजाले नै पत्याउने अवस्थामा राप्रपा पुग्दा गणतन्त्रवादीको मुख्य निशाना बन्ने दोहोरो चेपुवामा परेका छन्। एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई एमालेको भाइ भन्ने दुर्गा प्रसाईकै साथ पाएपछि हौसिएका राजेन्द्र लिङ्गदेन विकसित घटनाक्रमले चेपुवामा परेका छन्। एक त अभियन्ता भन्दा माथि उठ्न नसकेको प्रसाईको छवि र अर्कातर्फ उनकै बोलीको प्रहार, त्यसबाहेक राप्रपाले राजावादी शक्ति एकीकृत गर्न नसकेको आक्षेप। त्यही बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र फर्काउने जनआन्दोलनको जिम्मा समेत नवराज सुवेदीलाई दिएपछि लिङ्गदेन झस्किएका हुन्, जहाँ आफ्नै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा समेत मिसिएपछि लिङ्गदेन आक्रोशित नै बनेका थिए। यही कारण कार्य सम्पादन समिति बैठकमा मिश्र र जबरामाथि राप्रपा नेताहरूले प्रश्नको फायर खोलेका थिए। यसलाई कतिपयले पूर्व राजाको नजिक हुने प्रतिस्पर्धाका रूपमा समेत हेर्दा दोहोरो मारमा राप्रपा छ। एक त अहिले लिङ्गदेनलाई उनलाई राप्रपा अध्यक्ष बनाउनेहरूकै साथ छैन, अर्कातर्फ दुर्गा प्रसाई राजतन्त्रप्रति देखिएको सहानुभूतिको जस एक्लै लिने होडमा छन्। त्यस्तै प्रसाईकै लेभलमा गएर अराजक आन्दोलन गर्ने अवस्थामा समेत राप्रपा नरहँदा एक पक्ष भने भिडेरै जाने तयारीमा छ। यही कारण किता क्लियर गर्नुपर्ने तथा प्रदेशमा खाएको भाग छोड्नुपर्ने सम्मको दबाव राप्रपालाई छ। फलत एमालेसँग गठबन्धन गरेको, गणतन्त्रवादीसँग गएर उप प्रधानमन्त्री खाएको जस्ता भाष्य निर्माण गरेर लिङ्गदेनलाई दोस्रो तहको राजावादी बनाउने खेल सुरु भएको छ। त्योभन्दा गजब त हिजो गणतन्त्रवादीको जगजगिरहेका बेलामा समेत राजतन्त्रको मुद्दा जीवित राख्ने कमल थापा समेत बाइपास भएका छन्। यही बीचमा राजा फर्काउने भन्दै निर्णायक आन्दोलन गर्ने राप्रपाको यसअघि बाटैको घोषणा समेत अभियन्ताहरूको चर्को स्वरकै बीचमा हराएको छ।
अब खालि स्पेस मात्रै खोजे जस्तो देखिन्छ। स्पेस मात्रै खोजे हो भने त फेरि डाइल्युटै हुने हो त्यहाँ गएर भ्रष्टाचारमा। अब होइन, भ्रष्टाचारी हेर्न म ठिक गर्छु भन्ने किसिमले राजा आउन लागेको हो भने उसलाई ब्याकिङ गर्ने पावर के हो त भने भारत हो भने अब भारतले चाहिँ के त भन्दाखेरि भुटानी स्टाइलै खोजिरहेको हुन्छ। अब त्यो त झन् ठुलो देशको लागि राष्ट्रघात हुन्छ। अब अहिले अब सुवेदीलाई राजाले भने हो कि के हो, आफै आएको हो, त्यो पनि क्लियर छैन होइन। अब एकातिर चाहिँ भने नवराज सुवेदीको नेतृत्वमा चाहिँ आन्दोलन अगाडि भन्ने कुरा छ, त्यो कुरालाई चाहिँ राप्रपाले मानेको छैन। लिङ्गदेन र चाहिँ ज्ञानेन्द्र शाही हामी चाहिँ आफ्नै किसिमले गर्ने हो भनिराखेको छ, दुर्गा प्रसाई आफ्नै किसिमले गर्ने भनिराखेको छ।
दुर्गा प्रसाईको आफ्नो छ। मुख्य कुरा त अभियन्ताको व्यवसाय छ, जे भने पनि उनीहरूका निश्चित उद्देश्य देखिन्छन्। त्यस्तै सङ्गठित शक्ति नभएका कारण अराजक बने पनि खासै तनाव भोग्नुपर्ने अवस्थामा यी अभियानका नेतृत्वकर्ता छैनन्। तर राप्रपा सङ्गठित शक्ति हो भने उत्तरदायित्व वहन गर्नुपर्ने बाध्यता छ। अर्कातर्फ राजतन्त्र फर्किने परिपक्व अवस्था नरहँदा घर न घाटको हुने त होइन भन्ने डरमा समेत राप्रपा देखिन्छ। यही कारण भिडेर जाने भन्दा पुराना दलहरूसँग निकटता बढाउने, काङ्ग्रेस एमालेसँग भिड्ने भन्दा सहमतिमा ल्याउने वा संसदीय बाटोबाट जाने राप्रपाको रणनीति छ, जसमाथि नयाँ राजावादीले प्रश्न उठाउँदा भिड्ने अवस्थामा प्रहारमा पर्ने रासोपाका नेताहरू नै हुन्। यही बाध्यतामाथि खेल्दै दरबारले वारपार हुनुपर्ने अवस्था सिर्जना गरेपछि राप्रपा राजा ल्याउने भन्दा संसदीय राजनीति गर्ने पार्टी मात्रै भएको भाष्य निर्माण भइरहेको छ। अर्थात् उनीहरू साँच्चीकै राजा ल्याउने भन्दा यो मुद्दा भजाएर पार्टी चलाउने स्वार्थमा रहेको अन्य राजावादी अभियन्ताहरूको आरोप छ, जसबाट बच्न समेत राजतन्त्र फर्काउने आन्दोलनको नेतृत्व आफैले गर्नुपर्ने राप्रपाको बाध्यता हो, जसले चाहेर वा नचाहेर पनि राजावादीले दावी गर्ने जनआन्दोलन उनीहरूको साझा प्रयासमा सम्पन्न हुनेमै प्रश्न छ।
उहाँहरूले हामीलाई यी भूषणा केही होइनन् भन्ने सम्झिनुभयो भने कन्फ्रन्टेसन। म चाहिँ भित्रैदेखि राजा, राज संस्था र धर्मको प्रति मेरो आस्था भएको हुनाले म लागेको। मैले केही खाउँला पिउँला भन्ने छैन। यो सकेपछि म पदमा जाने पनि होइन।
रोचक त ज्ञानेन्द्र शाहको फागुन 25 को सडक प्रदर्शनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका गणतन्त्रवादी दललाई एकै ठाउँमा उभ्याएको छ। गणतन्त्र संविधान जोगाउनका लागि यी दलहरूबीच कुरा मिल्दा राजावादीमा देखिएको फुटले आन्दोलनको खुट्टी हेरेरै चाल पाउने अवस्था छ। अर्थात् औँसीका राजावादीहरू आफ्नै कारणले तितरबितर हुने अवस्था रहँदा व्यवस्था विरुद्ध लागेका राजावादी सङ्घ सङ्गठन नै साना ठुला गरी 100 भन्दा बढी रहेको बताइन्छ, जसको साझा नेतृत्व चयनमा न त ज्ञानेन्द्र सफल भएका छन् न त राप्रपाले आफूलाई नेतृत्वदायी भूमिकामा उभ्याउन सकेको छ। यसले ज्ञानेन्द्रलाई सिंहासनमा बसाउने उनीहरू आफै भिडेर सकिए भने अनौठो मान्ने अवस्था छैन।
नेपाली सेनाले संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्न कटिबद्ध रहेको प्रश्न पारेको छ। केही दिनदेखि विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा नेपाली सेनालाई जोडेर विभिन्न खाले टीका टिप्पणी हुन थालेपछि आज जङ्गी अड्डाले विज्ञप्ति निकालेर त्यसको खण्डन गरेको हो। नेपाली सेना संघीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध नभएको आशय आउने गरी विभिन्न प्रचार भइरहेका थिए। त्यसतर्फ इङ्गित गर्दै सेनाले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको लागि संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्न नेपाली सेना सदैव कटिबद्ध रहेको उल्लेख गरेको छ। साथै सेनाले आफ्ना धारणा र गतिविधिहरू नियमित रूपमा पत्रकार सम्मेलन, प्रेस विज्ञप्ति, प्रेस नोट, आधिकारिक सामाजिक सञ्जाल र सैनिक कार्यक्रमहरू मार्फत सार्वजनिक गर्दै आएको प्रश्न पारेको छ। नेपाली सेना सम्बन्धी जानकारी लिनका लागि जनसम्पर्क तथा सूचना निर्देशनालयसँग सम्पर्क गरी यथार्थपरक सूचनाहरू सम्प्रेषण गर्न पनि सेनाद्वारा आग्रह गरिएको छ।
अब बाँकी समाचार। परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवाले जर्जियाकी विदेश मन्त्री माका बोचोरिसभिली र फिलिपिन्सका विदेश मन्त्री एनरिक ए मनालोसँग नयाँ दिल्लीमा छुट्टा छुट्टै द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। भारतीय विदेश मन्त्रालयद्वारा नयाँ दिल्लीमा आयोजित रायसिना डायलग कार्यक्रमका लागि भारतको दिल्लीमा रहनुभएका उहाँहरूबीच आज बिहान भेटवार्ता भएको हो। भेटका क्रममा आपसी हित र द्विपक्षीय चासोका विविध विषयमा कुराकानी भएको छ। उक्त अवसरमा मन्त्री डाक्टर राणाले जर्जियाकी विदेश मन्त्री बोचोरिसभिलीसँग नेपालले आगामी सन् 2027 देखि 2029 सम्मका लागि संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको सदस्य लगायत अन्यमा पनि उम्मेदवारी दिएकाले त्यसमा सहयोग र समर्थनका लागि जर्जियासँग आग्रह गर्नुभयो। साथै मन्त्री डाक्टर राणाले कृषि, जलविद्युत, पूर्वाधार निर्माण, पर्यटन लगायत क्षेत्रमा नेपाल र जर्जियाबीच संयुक्त लगानी तथा साझेदारी गर्न सकिने सम्भावनाका विषयमा पनि कुराकानी गर्नुभएको थियो। त्यसैगरी मन्त्री डाक्टर राणाले फिलिपिन्सका विदेश मन्त्री एनरिक ए मनालोसँग पनि नेपाल र फिलिपिन्स जलवायु परिवर्तनका कारण उत्तिकै समस्यामा परेकाले यसको असर कम गर्नका लागि आगामी दिनमा मिलेर काम गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिको संघीय संसदको प्रतिनिधि सभा बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिने कार्यसूची राखिएको छ। आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा आवाज उठाएका छन्। काठमाडौँको टोखाबाट बरामद 25 करोड रुपैयाँ प्रकरणदेखि राजावादीलाई खुइल्याउने तथा सोभियो चुनावको विषयसम्म संसदमा उठे। एक रिपोर्ट।
बुधबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले राजनीतिक एवं समसामयिक विषयमा आआफ्नो धारणा राखे। सदनको शून्य र आकस्मिक समय तथा विशेष समयमा सांसदहरूले पछिल्लो घटनाक्रमबारे सदनमा सरकारको ध्यानाकर्षण गर्नुका साथै तीव्र आलोचना समेत गरेका छन्। सदनमा राजावादी र गणतन्त्रवादी दलका सांसदहरू बीचको जुहारीले बुधबार पनि निरन्तरता पायो। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले काठमाडौँको टोखाबाट 25 करोड़ रुपैयाँ बरामद भएको घटना 33 किलो सुन र अन्य प्रकरण जस्तै बन्न नदिन सरकारको ध्यानाकर्षण गराए। यस्ता घटनाहरूले जनतामा निराशा पैदा गराएको बताउँदै अवैध रकम भेटिएको घटना पनि भरिया र ड्राइभर पक्राउमै सीमित हुने हो कि भन्दै प्रश्न उठाए। यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले उपल्लो तहको कनेक्सन नभई त्यति ठूलो मात्राको तस्करी सम्भव नहुने दावी गर्दै उच्चस्तरीय छानबिन समिति गठनको माग गरे।
कहिले 18 किलो कहिले 33 किलो सुनका नाउँमा यसै गरी विभिन्न ड्राइभर र भरियाहरूलाई पक्रिने र मालिकसँग नपुग्ने प्रवृत्ति हिजोका दिनमा देखिएको थियो। अहिले पनि सरकार फेरि त्यसै गरी डिपसम्म अन्तिमसम्म नपुगेर यिनै भरिया र ड्राइभरहरूलाई मात्र समातेर मेन नाइकेहरूलाई समात्न सफल भएन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ सभामुख महोदयले। त्यसैले सरकार यस्ता तस्करहरूका नाइकेहरूसँग पुगोस्, जुन तहको भए पनि त्यसलाई कारबाहीको दायरामा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
यति ठुलो मात्राको तस्करीको घटना चाहिँ उपल्लो तहको कनेक्सन नभइकन सम्भव छैन। त्यसैले हामी गम्भीरतापूर्वक यी घटनाहरूका बारेमा छानबिन गर्न, अनुसन्धान गर्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छौँ।
यस्तै बुधबारको बैठकमा पनि राजतन्त्रको विषयले प्रवेश पायो। राजतन्त्रका सवालमा गणतन्त्रवादी दलका नेताहरू एक स्वरमा देखिए। पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा भइरहेका गतिविधिप्रति संकेत गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रका लागि संघर्ष गरेका राजनैतिक दलका नेताहरूले गणतन्त्रको रक्षाका लागि राजनैतिक दलहरू जस्तोसुकै कदम चाल्न पनि तयार रहेको दावी गरेका छन्। पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले वंशनाशसँगै समाप्त भएको राजतन्त्र फर्किन नसक्ने जिकिर गरे। यस्तै पूर्व मन्त्री समेत रहेका नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले त्यति सजिलै राजतन्त्र ल्याउँछु भनेर नसोच्न राजावादीलाई चेतावनी दिए।
त्यसकारणले वंशनाशसँगै समाप्त भएको राजतन्त्र फेरि फर्किँदैन र सार्वभौम भएको जनता फेरि राजतन्त्र ल्याउने मूर्खता पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। बरु समाजमा रहेको बाँकी राजतन्त्रात्मक सोच, शैली र प्रवृत्ति व्यवहार भने अन्त गर्नै पर्दछ सभामुख महोदय।
कुनै पनि हालतमा नेपालमा राजतन्त्र फर्किँदैन, कुनै पनि किसिमको राजतन्त्र फर्किने अवस्था छैन, जनताले यो चाहेको छैन, रुचाउँदैन। त्यसको लागि हामी जे पनि गर्न तयार छौँ। यो हेक्का रहोस् सबै सम्बन्धित सरकारवाला पक्षहरूलाई।
यस्तै पूर्व शिक्षा मन्त्री समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा दलीय ताण्डव प्रदर्शन भइरहेकाले तत्काल रोकिनुपर्ने माग गरिन्। सोभियो निर्वाचनमा विद्यार्थीहरूको दुरुपयोग गर्ने कदम राजनैतिक दलले तत्काल स्थगित गर्नुपर्ने उनको तर्क छ। यस्तै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले विद्यालय शिक्षा विधेयक यथाशीघ्र संसदमा पेश गर्न सरकारलाई आग्रह गरेका छन्।
सोभियोको नाममा जुन दलहरूको यो ताण्डव भइरहेछ विश्वविद्यालयहरूमा, के गर्नुभएको? आफ्नो गुट उपगुटलाई बचाउन कोही सभापति बन्न, कोही महामन्त्री बन्न, कोही अध्यक्ष बन्न, यसरी विद्यार्थीहरूको दुरुपयोग भइरहेछ। सभामुख महोदय, विश्वविद्यालयहरूमा तालाबन्दी छ, त्यसले गर्दाखेरि एक महिना भयो विद्यार्थीहरूले राम्ररी पढ्न नपाएको। विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गर्न एकले अर्कालाई, शिक्षा मन्त्रीले गृहमन्त्रीलाई, गृहमन्त्रीले शिक्षा मन्त्रीलाई देखाउने होइन। म यसमा प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण पनि गराउँछु र भन्छु, विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गरियोस्, होइन भने यहाँ एउटा रेस्लिङ म्याच खेल्नको लागि लायोस्।
नेपाल सरकारको तर्फबाट शिक्षक महासङ्घसँग 5 बुँदे सहमति र नेपाल राज शिक्षक सङ्गठनसँग 6 बुँदे सहमति गरिसकेपछि स्थगित भएको शिक्षक आन्दोलन फेरि सुरु भएको छ। तत्कालीन सरकारको तर्फबाट सहमति गरेका बुँदाहरू समावेश गर्ने उद्देश्यले नेपाल सरकारकै तर्फबाट म लगायत धेरै मान्यज्यूहरूले संशोधन प्रस्ताव दर्ता गराएका छौँ। त्यो संशोधन प्रस्तावलाई विधेयकमा समावेश गरी र तत्काल सम्मानित सदनमा विधेयक पेश गर्न सम्मानित समितिलाई निर्देशन दिनुहुन म सम्मानीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु।
चौतर्फी आलोचनापछि नेपाली कांग्रेसका मुख्य सचेतक श्याम घिमिरेले केही दिन अघि आफूले व्यक्त गरेको अभिव्यक्तिमा माफी मागेका छन्। चौतर्फी आलोचनापछि कांग्रेसका मुख्य सचेतक घिमिरेले बुधबारको सदन बैठकमा माफी मागेका हुन्। उनले नेपालमा यौन व्यवसायलाई वैधानिकता दिनुपर्ने माग गरेका थिए।
यही चैत्र 3 गते विशेष समयमा मैले अभिव्यक्त गरेको धारणा एउटा संसदको हैसियतले विशेष सन्दर्भमा राखेको व्यक्तिगत धारणाहरू हुन्। यो धारणा नेपाली काङ्ग्रेस पार्टी र संसदीय दलको आधिकारिक धारणा पनि होइन। यी विचारहरूले सम्मानित संसदका सदस्यहरू एवं अन्य जनसमुदायमा समेत केही नकारात्मक प्रभाव परेको भए म उहाँहरूको सम्मान गर्दै उहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। धन्यवाद।
प्रतिनिधि सभाको बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले राज्य कोष तथा निजी क्षेत्रबाट तलब खानेहरूको तलबको 2% रकम कच्चा गरेर स्वास्थ्य बीमा कोषमा जम्मा गर्ने प्रणालीको विकास गर्ने प्रस्ताव गरेका छन्। स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले यस्तो प्रस्ताव गरेका हुन्। राष्ट्रपतिदेखि कार्यालय सहयोगीसम्म सबैले तलबको 2% रकम स्वास्थ्य बीमा कोषमा योगदान गर्ने प्रणालीको विकास गर्नु जरुरी रहेको उनले बताए।
मैले खाने तलबबाट 2% बिमामा योगदान गर्ने व्यवस्था भयो भने मैले 17,000 तिर्नुपर्छ। राष्ट्रपतिदेखि कार्यालय सहयोगीसम्म सबै सङ्गठित क्षेत्रमा, निजी क्षेत्रमा हामी तलब खानेहरूले योगदान गर्ने प्रणालीको विकास गरौँ।
यसैगरी राष्ट्रिय सभामा उत्पत्ति भएको तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक प्रतिनिधि सभामा टेबल भएको छ।
सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 लाई दफावार छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाइएको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले उक्त विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गरेपछि सर्वसम्मतिले स्वीकृत भएसँगै दफावार छलफलका लागि समितिमा पठाइएको हो। यो विधेयक गत माघ 15 गते प्रतिनिधि सभामा दर्ता भई माघ 27 गते बैठकमा प्रस्तुत भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक बिहिबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ।
बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ। विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित प्रतिनिधि सभाबाट प्राप्त बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको हो। यसअघि उक्त विधेयकमाथि छलफल भएको थियो। छलफलका क्रममा विधेयकका प्रस्तावक उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले विधेयकमा सहमति जनाएको प्रति सदस्यहरूलाई धन्यवाद दिनुभएको थियो। बैठकमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले चालु आर्थिक वर्षभित्रमा मन्त्रालयबाट 40,000 रोजगारी सिर्जना गर्ने लक्ष्य राखेर काम गरिरहेको दावी गर्नुभयो। बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै मन्त्री ठकुरीले वनसँग सम्बन्धित क्षेत्रमा सिर्जना हुने रोजगारीले युवा पलायन रोक्ने विश्वास व्यक्त गर्नुभयो।
वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित क्रियाकलापहरूका माध्यमबाट चालु आर्थिक वर्षमा 40,000 जनाको रोजगारी सिर्जना हुने र जसबाट युवा शक्तिको विदेश पलायन कम गर्न सहयोग मिल्ने अनुमान गरिएको छ। साथै यो विषय अन्य मन्त्रालयसँग सम्बन्धित पनि रहेको अवस्था छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सांसदका प्रश्नको जवाफ दिँदै नेपालमा लोडसेडिङको अन्त्य कुलमान घिसिङले नभई भारत र निजी क्षेत्रले गरेको जिकिर गर्नुभयो। मन्त्री खड्काले नेपालमा अब लोडसेडिङ रोक्न नसकिने पनि बताउनु भएको थियो, तर घिसिङले भने राति पुरै पावर प्लान्टहरू चल्ने र दिउँसो आयात भइरहेकाले लोडसेडिङ नहुने स्पष्ट पार्नुभयो।
म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो।
उज्यालो नेपालका नायक विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नरहेको मन्त्री खड्काको जिकिर छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मृत भइसकेको राजतन्त्र अब नफर्कने बताउनु भएको छ। आज माइतीघर मण्डलामा पार्टीको तर्फबाट आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एक थरी मानिसहरू फेरि राजा महाराजा ल्याउने भनेर अघि सरिरहेको भन्दै राजतन्त्र ठिक नरहेको बताउनुभयो। उहाँले राजतन्त्र समस्याको समाधान नभएको समेत टिप्पणी गर्नुभएको छ। नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छोटे राजाको संज्ञा दिँदै भट्टराईले अहिलेसम्म देश र जनताका लागि उनीहरूले कुनै पनि काम नगरेको आरोप लगाउनुभयो।
त्यो रोग निको हुनेवाला पनि छैन र धामी झाँक्रीको रूपमा फेरि ती मृत भइसकेको राजतन्त्र आउनेवाला पनि छैन, त्यो समाधान होइन। र अर्का थरी अलि वैद्यहरू अलिकति जडीबुटी पिलाउँदै आएका जुन अहिले तिनवटा टाउकाको रूपमा आएका छन्, आफूलाई अलि छोटे राजा जस्तो पनि देखाउँछन्। गत 9 वर्ष संविधान जारी भएपछिको 9 वर्षमा 11वटा सरकार परिवर्तन भएको छ अनि तिनै तिनवटा टाउका पालै पालो सरकार चलाइरहेछन्। अनि सरकारमा छौन्जेल सब ठिकठाक छ, जनतालाई बडो अमन चाहिन्छ, सुख समृद्धि आछ भनेर गफ दिन्छन्। अनि सरकार गएको भोलिपल्टदेखि लो खत्तम भयो, बर्बाद भयो, सिद्धियो भनेर कराउँछन् अनि जनता रणबुलमा पर्छन्।
फरक प्रसङ्गमा पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले आयुर्वेदले पूर्ण उपचार गर्न नसक्ने पनि जिकिर गर्नुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चमत्कारिक रूपमा पार्टी स्थापनाको 5 महिनामै देशको चौथो ठूलो दल बनेको रासोपा जुन गतिमा उदायो त्यही गतिमा सुस्ताएको छ। 21 सांसद सहित संसद छिरेको रासोपा आफ्नो संस्थापक सभापति रवि लामिछानेमाथि विभिन्न मुद्दाहरू लाग्दा आफै रणभुल्लामा परेको देखिन्छ। अन्य दलहरू नागरिकको घर घर पुग्दा रासोपा भने गुमनाम जस्तै बनेको छ। यो गुमनाम आफ्नो शक्ति सञ्चयका लागि हो कि डराएर दुलो पसेको हो? जनचासो बढ्दै गएको छ। एक रिपोर्ट।
नेपालको राजनीतिक इतिहासमा चमत्कारिक रूपमा छोटो समयमै देशको चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जुन गतिमा उदायो त्यही रफ्तारमा विभिन्न विवाद र आरोपमा पनि मुछिन पुग्यो। पार्टीको संस्थापक सभापति रवि लामिछानेमाथि विभिन्न समयमा विभिन्न आरोप लाग्दा विवादित बनायो। साथै पार्टीको नामाकरणदेखि देशको चौथो शक्ति बनाउँदासम्म अहोरात्र खटिएका संस्थापक महामन्त्री मुकुल ढकाल र पार्टीबीच विवाद चर्किँदा निष्कासनमै परे। भटाभट मन लाग्ने रूपमा कारवाही गर्ने, मन नपर्नेलाई पार्टीबाट निष्कासन गर्ने र केही सामाजिक सञ्जालमा चर्चा कमाएका र अन्य पार्टीमा स्थान नपाएकालाई पार्टीमा हुल्ने लगायतका गतिविधिले रासोपालाई अपरिपक्व र अराजकहरूको भिडको आरोप लाग्दै आएको छ। चौतर्फी विरोध र आलोचनापछि हाल रासोपा केही शान्त देखिन्छ। सुरुवाती चरणमा नेता सांसदहरू केही आक्रोशित बने पनि पछिल्लो सहकारी प्रकरणमा 4 जिल्लामा मुद्दा दर्ता भएपछि स्वयं रवि लामिछाने पनि शान्त बनेका छन्। रासोपा र रवि हाल आन्तरिक रणनीति र विगतका कमजोरीहरूमाथि निर्मम समीक्षामा रहेको विश्लेषण भइरहेको छ। बोलेरै चर्चा र विवादमा आएका रविले हाल आफ्नो बोलीमा पनि ब्रेक लगाएका छन्। आफूमाथि सरकारले प्रतिशोध साधेको भनेर पक्राउ परेको दिनदेखि बिलौना गरेका रवि हाल भने समय आएपछि बोल्ने भन्दै मिडियाबाट पनि तर्किने गरेका छन्। लामिछाने बाहिर बोलेर भन्दा पनि भित्री रूपमा खेलेर मुद्दा किनारा लगाउन सहज हुने उपाय अपनाएका देखिन्छन्।
नबोल्ने कहिले हामीले भनेकै छैनौँ, हामी बोलि नै रहेका छौँ, निरन्तर बोलिरहेका छौँ। मेरो कुराकानी गर्नुभएको छ भने पार्टी त हाम्रो उपस्थित देखिरहनु भएको छँदैछ। म त पार्लियामेन्टमा छैन, छलकपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन् होइन, तर बाटो त सजिलो देखाएको छ नि त। एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। हस्, ल फेरि भेटौँला। हस्।
गत कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेर 4 जिल्लाका अदालतदेखि हिरासत मुक्त हुँदासम्म पार्टी कार्यालयको आँगन नटेकेका लामिछानेले हाल बुढा नीलकण्ठको हात्तीगौडा स्थित सिजी होम्सबाटै पार्टी चलाइरहेका छन्। बाहिरबाट हेर्दा पार्टीको कार्यवाहक सभापति दिव्य रियाल देखिए पनि हरेक निर्णय र गतिविधिमा रविकै आदेश निर्णायक हुने गरेको छ। रविकै प्रसिद्धि र चर्चाले जन्मिएको रासोपा रविकै पेरिफेरीमा घुमिरहेको देखिन्छ। सहकारी प्रकरणमा लामिछानेलाई 5 जिल्ला घुमाएर 4 जिल्ला अदालतमा मुद्दा दर्ता गरिएसँगै सडक सङ्घर्ष गरेको रासोपाले जुन रूपमा सडकमा जनता उतार्नुपर्ने थियो त्यो गर्न सकेन। सरकारलाई घुँडा टेकाई छाड्ने घोषणा गरेको रासोपाले बल्ल अहिले आफ्नो धरातल थाहा पाएको छ। फलत आफ्नो संगठन कमजोर रहेको अनुभूति र मूल्याङ्कन गरेको रासोपाले अहिले एक कार्यकर्ता एक नयाँ सदस्य अभियानका साथ ओडा ओडामा संगठन निर्माणलाई तीव्रता दिइरहेको छ। सुरुवातका दिनहरूमा संसदमा जुनसुकै विषयमा पनि बोलिहाल्ने रासोपाका सांसदहरूको परिपाटी थियो, जुन अहिले केही परिमार्जित भएको छ, जसले गर्दा आवश्यकता र विज्ञताका आधारमा तथ्यमा टेकेर सदनमा आफ्नो उपस्थिति बलियो रूपमा देखाइरहेका छन्।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद।
रासोपा नयाँ भएकाले धेरै कुरा सिक्ने र सच्याउनु पर्ने राजनैतिक विश्लेषकहरूको सुझाव छ। त्यसो त 7 दशकदेखि नेपाली राजनीतिमा सक्रिय पुराना दलहरूले आफ्नो अब्बलता प्रस्तुत गर्न नसकेको अवस्थामा करिब 2.5 वर्ष पहिले जन्मिएको दलबाट धेरै आशा गर्नु न्यायोचित नहुने विज्ञहरूको तर्क छ। तर नयाँ विकल्पका रूपमा उदाएको दलका हिसाबले आफूलाई परिष्कृत गरेर अब्बल बनाउँदै लैजाने विषयमा रासोपालाई कमजोर हुने छुट नभएको उनीहरूको तर्क छ।
आम नागरिकहरूमा पनि एउटा खालको एउटा विश्वास र एउटा जुन एउटा सोच थियो नागरिकमा, यो मानिसले केही गर्न सक्छ कि भन्ने रूपमा जुन एउटा ठुलो तपाईँको एउटा विद्रोहको जुन एउटा सेन्टिमेन्ट उनीहरूले प्राप्त गरेका थिए, त्यो विद्रोहको सेन्टिमेन्टप्रति पनि तपाईँको जनताले पनि अहिले रवि लामिछानेहरू यिनीहरू ननिस्क्यो भने फेरि जनतामा पनि कस्तो भयो भन्नाले यो मान्छे पनि निष्कलङ्कित होइन रहेछ, रवि लामिछानेसँग पनि जनताले चाहिँ के भन्दा असन्तुष्टि व्यक्त गर्छन् भनेर स्वयं रासोपा पनि तपाईँको जनताबाट तपाईँको जाने उसँग एजेन्डै छैन। हेर्नुहोस्।
पछिल्लो क्रममा हरेक दल आफ्नो राजनैतिक उद्देश्यमा केन्द्रित देखिन्छन्, तर रासोपाको भने मिसन 84 को नारा बिस्तारै सुस्ताउँदै गएको देखिन्छ। रासोपाले आफ्नो सभापतिमाथि लागेको आरोप झुटो हो वा प्रतिशोध हो भनेर जनतामाझ स्पष्ट पार्न आवश्यक थियो, तर त्यसो गर्न नसक्नु उसको कमजोरी देखिन्छ। रासोपाको पहिलो अधिवेशन पनि नजिकै गर्दा त्यसतर्फ समेत पार्टीको ध्यान गएको देखिँदैन। पुरानाहरू नसुध्रिएकाले उदाएका नयाँ भनिएकाहरू पनि उस्तै हुनु चाहिँ नेपाली राजनीतिका लागि दुर्भाग्य नै मान्नुपर्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
गत सोमबार राति ट्रक चालक सहित प्रहरीले बरामद गरेको 25 करोड रकमको मुख्य मालिकको खोजी भइरहँदा उक्त घटनाले विभिन्न शङ्का उब्जाएको छ। बारम्बार बिचौलिया र भरियालाई पक्राउ गरी ठूलो उपलब्धि हासिल गरेको आत्मरीतिमा रमाउने प्रहरी यसपटक मुख्य नायकसम्म पुग्न सक्ला त भन्ने प्रश्न अनुत्तरित देखिन्छ। बुधबार बसेको संसद बैठकमा यो विषयले प्रवेश पाउँदा सांसदहरूले प्रश्न उठाएका छन्। एक रिपोर्ट।
नेपालमा भएका अधिकांश आपराधिक घटनामा प्रहरीले भरियालाई पक्रने र बिचौलिया तर्साउने कार्यलाई ठूलै उपलब्धि हासिल गरेको भन्दै हल्ला फिजाउने गर्दै आएको छ। गत सोमबार राति 25 करोड रकमसहित पक्राउ परेका भरिया फुच्चे भनिने कुसाङ लामा घटनाले पनि यसलाई छर्लङ पारेको छ। अझ रोचक विषय त के छ भने कुसाङ 8 वर्ष पहिले 2073 पुस 13 गते चीनबाट 7 किलो सुन नेपाल भित्राउँदै गरेको अवस्थामा पक्राउ परी 5 वर्ष जेल काटेर आएका व्यक्ति हुन्। उनको हुलिया र पृष्ठभूमि हेर्दा उनलाई नियोजित रूपमा सुन तस्करले भरियाको रूपमा प्रयोग गरेको देखिन्छ। कुसाङ लामा पनि पेशेवर रूपमा पक्राउ पर्ने र केही वर्ष कारागार बसेर घटना सामसुम बनाउने मतियार बन्ने गरेको देखिन्छ। उनी केही आर्थिक प्रलोभनमा जेल सजाय भोग्न पनि तयार भए जस्तो उनका हरकत र घटनाक्रमले देखाउँछ। यो सँगै यस घटनामा विभिन्न शङ्का गर्ने ठाउँहरू देखा परेका छन्। उक्त घटनालाई हामीले केलाउने प्रयास गरेका छौँ। रहस्य नम्बर 1, भरिया पक्राउ मालिकको छैन अत्तोपत्तो। बेवारिसी अवस्थामा फालिएको झोलाको मालिक पत्ता लगाउन सक्ने सामर्थ्य राख्ने नेपाल प्रहरीले 25 करोड रकमको भरिया पक्राउ परेको 2 दिन पुगिसक्दा समेत हालसम्म मालिकको अत्तो पत्तो छैन, जसले यो घटना आफैमा रहस्यमय बनेको छ। घटनाका अभियुक्त प्रमाणसहित पक्राउ पर्नु आफैमा आधा समस्या समाधान हुनु हो, तर फुच्चे भनिने कुसाङ लामा भरियालाई पक्राउ गरेको प्रहरीले बाघ मारे जस्तो रबाब देखाइरहेको छ। 25 करोडको मुख्य अभियुक्त मालिकतर्फ प्रहरी एक पाइला पनि अगाडि बढ्न सकेको छैन, जसले प्रहरीमाथि विभिन्न शङ्का उपशङ्का उब्जाएको छ। रहस्य 2, सोमबार राति पक्राउ, मंगलबार मात्र जानकारी। 25 करोडका भरिया कुसाङ लामा सोमबार राति पक्राउ परेका हुन् भन्ने कुरा मंगलबार बिहान मात्र सञ्चार माध्यम मार्फत सार्वजनिक गरियो। अघिल्लो दिनको राति भएको घटना भोलिपल्ट मात्र सार्वजनिक हुनु पनि रहस्यमय देखिन्छ। प्रहरीले घटना भएको सत्य तथ्य सूचना दिन ढिलाइ गर्नुहुन्न थियो, तर सोमबार राति पक्राउ परेका कुसाङ लामालाई पक्राउ गरेको 12 घण्टापछि मंगलबार दिउँसो मात्र सार्वजनिक गरियो। रहस्य नम्बर 3, गोप्य सूचना दिने को? प्रहरीको आचार संहिता र नियम अनुसार सूचना दिने व्यक्तिबारे सम्बन्धित निकायमा बाहेक भन्न मिल्दैन, तर रहस्यमय विषय त कुसाङको ट्रकमा बोनटमाथि फल्स बनाएर विदेशी रकम छ भन्ने सूचना प्रहरीलाई कसले दियो र किन दियो भन्नेमा छ। घटना हेर्दा पैसा यस्तो ठाउँमा लुकाइएको छ कि त्यो आम मान्छेले सहजै पत्ता लगाउन सकिने देखिँदैन, तर त्यस्तो ठाउँमा राखेको पैसा कसैले जानकारी नदिई पक्कै पनि पत्ता लागेको होइन। रहस्य नम्बर 4, वास्तविक रकम कति? सोमबार बरामद गरिएको रकमबारे प्रहरीको प्रेस विज्ञप्तिमा 25,19,24,950 रुपियाँ उल्लेख छ, तर विभिन्न सञ्चार माध्यममा फरक फरक रकम उल्लेख गरेको पाइएको छ।
कतै युरो र अमेरिकी डलरमा पनि फरक फरक रकम देखिन्छ, जसले वास्तविक रकम कति हो भन्ने प्रश्न उठाएको छ। यस विषयमा प्रहरीको जानकारी नै अन्तिम हुने भए पनि शंका गर्ने ठाउँ मिलेको छ। रहस्य नम्बर 5, 8 वर्ष पहिले पनि सुन तस्करीमा पक्राउ। 2073 जेठ 13 गते चीनबाट 7 किलो सुन नेपाल भित्राउँदै गरेको अवस्थामा पक्राउ परेका कुसाङ लामा पुनः चीन जाँदै गरेको अवस्थामा 25 करोड नेपाली रकम बराबरको अमेरिकी र युरो सहित पक्राउ पर्नुले विभिन्न शंकाहरू उब्जाएको छ। उनको सिधा सम्बन्ध सुन तस्करहरूसँग रहेको हुन सक्ने जो कोही व्यक्तिले पनि बुझ्न सक्छन्। त्यसैले लामा प्रहरीका लागि सुन तस्करसम्म पुग्न सक्ने सजिलो भर्याङ हुन सक्छन्, तर प्रहरी भने भरिया पक्राउ गरेकैमा मक्क देखिन्छ। मुख्य मालिकसम्म पुग्ने र पक्राउ गर्ने साहस प्रहरीले गरेको देखिएन। रहस्य नम्बर 6, भागबण्डा नमिल्दा पक्राउ। तस्कर समूहभित्रै भागबण्डा नमिल्दा अवैध 25 करोड रकमबारे सूचना चुहाइएको र ट्रक मालिक लामा पक्राउ परेका हुन सक्ने देखिन्छ। यसैगरी यो रुट हुँदै पहिलेदेखि नै रकम बाहिरिने र सुन भित्रने गरेको घटनाले पनि थप बल पुर्याएको छ। यस घटनाको प्रकृतिलाई हेर्दा तस्करहरूबीच भागबण्डामा हिसाब नमिलेपछि रुष्ट समूहले प्रहरीलाई सूचना दिएको बुझ्न सकिन्छ, जसका कारण कुसाङ लामा बलिको बोको बनेका देखिन्छन्। यो विषय बुधबारको संसद बैठकमा पनि उठेको छ। सांसदहरूले छानबिन समिति बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। सुन तस्करी जस्ता घटनामा ड्राइभर र भरियालाई समाउने तथा मुख्य व्यक्तिसँग नपुग्ने गरिएको भन्दै आपत्ति पनि जनाएका छन्।
कहिले 18 किलो कहिले 33 किलो सुनका नाउँमा यसै गरी विभिन्न ड्राइभर र भरियाहरूलाई पक्रिने र मालिकसँग नपुग्ने प्रवृत्ति हिजोका दिनमा देखिएको थियो। अहिले पनि सरकार फेरि त्यसै गरी डिपसम्म अन्तिमसम्म नपुगेर यिनै भरिया र ड्राइभरहरूलाई मात्र समातेर मेन नाइकेहरूलाई समात्न सफल भएन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ सभामुख महोदयले। त्यसैले सरकार यस्ता तस्करहरूका नाइकेहरूसँग पुगोस्, जुन तहको भए पनि त्यसलाई कारबाहीको दायरामा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
नेकपा माओवादी केन्द्रले पनि रकम बरामद भएको घटनाको छानबिन गर्न विशेष समिति माग गरेको छ। माओवादीका सांसद माधव सापकोटाले घटनाको छानबिनका लागि समिति बनाउन माग गरेका छन्।
यति ठुलो मात्राको तस्करीको घटना चाहिँ उपल्लो तहको कनेक्सन नभइकन सम्भव छैन। त्यसैले हामी गम्भीरतापूर्वक यी घटनाहरूका बारेमा छानबिन गर्न, अनुसन्धान गर्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छौँ।
यस्ता विभिन्न घटनामा सवारी चालक र भरियालाई पक्राउने तर मालिकसम्म पुग्न नसकेका थुप्रै घटना विगतमा पनि भएका छन्। अहिलेको यस घटनामा पनि भरिया वा चालकलाई समातेर मुख्य नाइकेसम्म सरकार नपुग्ने हो भने फेरि आम सर्वसाधारणको आँखामा छारो हाल्ने बाहेक अर्को काम नहुने स्पष्ट छ। सुन तस्करी काण्ड र तीसँग जोडिएका अनुसन्धान राजाको शासनकाल पञ्चायतदेखि अहिलेसम्म पनि जस्ताको त्यस्तै देखिन्छ। पर्दा पछाडिका मानिस को हुन् भनेर पत्ता लगाउन नसक्नुले प्रहरीको अनुसन्धान क्षमतामाथि नै प्रश्न उठिरहेको छ भने कतिपय अवस्थामा प्रहरीकै मिलिमत्व त होइन भन्ने सम्मका शंका समेत उब्जाएको छ।
अब बाँकी समाचार। सरकारले चैत 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। चैत 4 गते बसेको मन्त्रीपरिषदको बैठकले 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बैठकले नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि गरेको छ। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले विश्व बैंक मार्फत विद्यालय सुधार कार्यक्रमको लागि प्राप्त हुने अनुदान सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने, ऋण असुली न्यायाधिकरणको ब्याङ्किङ सदस्य पदमा नरेश राज अर्याललाई नियुक्त गर्ने निर्णय गरेको छ।
र 2081 चैत्र 4 गतेको मन्त्री परिषदले गरेको बैठकको निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रममा हामी उपस्थित छौँ। म चैत 4 गतेको मन्त्री परिषद बैठकको निर्णयहरू सार्वजनिक गर्ने अनुमति चाहन्छु। एक नम्बरमा चाहिँ नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको छ। त्यस्तै विश्व ब्याङ्क मार्फत विद्यालय क्षेत्र सुधार कार्यक्रमको लागि प्राप्त हुने अनुदान सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै ऋण असुली न्यायाधिकरणको बैंकिङ सदस्य पदमा श्री नरेश राज अर्याल काठमाडौँलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ।
सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख पदमा बैतडीका दिनेश प्रसाद भट्टलाई नियुक्त गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको गृह कार्यलाई तीव्र पारिरहेका बेला नेपाल उद्योग परिसंघले पर्यटन उद्योग केन्द्रित पूर्व बजेट छलफल कार्यक्रम गरेको छ। राजधानीमा भएको छलफल कार्यक्रममा परिसंघका अध्यक्ष राजेश अग्रवालले पर्यटन क्षेत्रमा विकासका लागि सरकारले प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले पर्यटन विकासका लागि एकमात्र राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम बलियो हुनुपर्ने बताउनुभयो। वायु सेवा निगम प्रतिस्पर्धी बन्न नसक्दा विदेशी विमान कम्पनीले लाभ लिइरहेको र पर्यटकका लागि नेपाल गन्तव्य निकै महँगो बनिरहेको उहाँको भनाइ छ। राष्ट्रिय ध्वजावाहकलाई बलियो बनाउन निगमको सुधार तथा विस्तार गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन रणनीतिक साझेदार भित्र्याउन अति आवश्यक भइसकेको बताउनुभयो।
युरोपका पर्यटक धेरै खर्च गर्ने मध्ये पर्छन्। उनीहरू नेपाल भ्रमण गर्न पनि रुचाउँछन्, तर युरोपियन युनियनले नेपाललाई सन् 2013 देखि हवाई सुरक्षा सूचीमा समावेश गरेदेखि युरोपेली देशसँग हाम्रो सिधा हवाई सम्पर्क टुटेको छ। यसको हानि नेपालको पर्यटन उद्योगमा परेको छ।
कार्यक्रममा वायु सेवा सञ्चालक सङ्घको तर्फबाट भनाइ राख्दै विगत 2 वर्षमा कोरोना महामारीका कारण करिब 7.5 महिना नियमित हवाई सेवा सञ्चालन पूर्ण रूपमा बन्द हुँदा नेपालका वायु सेवा कम्पनी गम्भीर आर्थिक समस्याबाट गुज्रिरहेको बताएका छन्। यस्तै पूर्व मन्त्री उदय शमशेर जबराले नेपाल आउनेदेखि ट्राभल गर्नसम्मै महँगो रहे पनि नेपाल आइसकेपछि भने यहाँ सस्तो रहेको बताउनुभयो।
जान्छौँ, अरू देश हेरी यो सस्तो छ यहाँ। This is a cheap destination. तर यहाँ आउन यति महँगो छ, टुरिस्ट ल्याउनै हामीलाई गाह्रो छ। त्यसैले मेरो सुझाव तपाईँहरूलाई, हामीले इनबाउन्ड टुरिस्ट र हाम्रो यो travel fare, whether it's domestic or international, त्यसलाई सस्तो बनाउनतिर लागौँ। तर यहाँ आइसकेपछि बरु म चाहिँ के रेकमेन्ड गर्छु भने त्यसलाई गभर्मेन्टलाई कम्पन्सेट गरेर रेभेन्यू बढाउन चाहिँ यहाँ चाहिँ अलिकति एक्सपेन्सिभ बनाए पनि हुन्छ भन्ने मेरो चाहिँ धारणा। You all may not agree with me, but this is my suggestion.
कार्यक्रममा पर्यटन सचिव विनोद प्रकाश सिंहले पर्यटन उद्योगमा संसारभरि भ्याट रहेको बताउँदै नेपालमा पनि लगाइएको बताउनुभयो। उहाँले पर्यटन उद्योगीले पठाएको मागलाई मन्त्रालयले अङ्गीकार गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले राष्ट्रिय निकुञ्जभित्र मध्यवर्ती क्षेत्रमा परेका निजी सम्पत्तिको समस्या समाधान हुने गरी अघि बढ्नुपर्नेमा मन्त्रालय सकारात्मक रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र विकास अन्तर्गत रहेका निजी भवन, जग्गा र उनीहरूले व्यावसायिक रूपमा आफ्ना अरू गतिविधि गर्न नियमावलीले समस्या पारेको गुनासो आएको भन्दै यसलाई सरलीकरण गर्न मन्त्रालय तयार रहेको बताउनुभयो।
हामी सबै करिब करिब क्लियर भइसकेका छौँ। जति संशोधनमा आएका छन् त्यो सबै कुराहरू यहाँ छलफलमा आइसक्यो। मुख्य गरी मान्यज्यूहरूको अलि बढी नै यो दफा 9 को राष्ट्रिय निकुञ्ज र यो मध्यवर्ती क्षेत्र विकास अन्तर्गतको यसलाई अलिक सरलीकरण र सहज बन्नुपर्छ भन्ने कुराहरूमा यसमा अहिले मध्यवर्ती क्षेत्र विकास समितिको हालको विद्यमान अवस्था अलिकति फरक टाइपको छ र यसलाई अहिले मान्यज्यूहरूको संशोधन र अब हाम्रो पनि पटक पटकको छलफलले अहिले यसलाई यो ऐनको परिभाषामै केही फेरबदल गर्नुभन्दा नियमावलीमा गएर केही सरल गर्न सकिन्छ भन्ने कुरामा हामी करिब करिब यसमा सबैको अलिकति सहमति होला जस्तो मलाई लागिरहेको।
बैठकमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मध्यवर्ती क्षेत्रको पुनः सीमाङ्कन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मध्यवर्तीको सिमानाका बारेमा कानूनमा व्यवस्था भए बमोजिम पुनः सीमाङ्कनको आवश्यकता औल्याउनु भएको हो। निजी आबादीको क्षेत्र बसोबास भएका क्षेत्रहरू मध्यवर्तीमा नपर्ने उहाँको भनाइ छ।
हामी संशोधनका कर्ताहरूको संशोधनका आधारभूत विषयहरूलाई दफा 72 विधेयकको दफा 72 ले उहाँहरूले जे विषय उठाउन खोज्नुभएको छ, जोड्न खोज्नुभएको छ, संशोधनकर्ता मान्यजीहरूको कन्सर्नहरूलाई काहीँ न काहीँ एड्रेस गरेर जान खोजेको देखिन्छ। त्यसकारण यसमा धेरै कुरा भनिरहनु पर्ने अवस्था रहेन। मेरो पनि यसमा संशोधन थियो।
समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित दफा 9 र 72 माथि छलफल भएको थियो।
अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से लगातार चौथो दिन पनि घटेको छ। नेप्से आज 14.88 अङ्कले घटेर 2682.15 बिन्दुमा झरेको छ। आज होटल, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा फाइनान्स र जीवन बीमा कम्पनीको सेयर 1.5% ओह्रालो लागेको हो। आज सामुदायिक लघुवित्त कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन मिथिला लघुवित्त कम्पनीको सेयर भने 9% भन्दा धेरैले बढेको छ। नेप्से घटे पनि आज कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 34 करोडको कारोबार भएकोमा आज 311वटा कम्पनीका 95,83,000 किता सेयर 5 अर्ब 14 करोड रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार छैठौं जित हात पारेको छ। स्पिनर ललित नारायण राजवंशीको 5 विकेट तथा कप्तान दिपेन्द्र सिंह ऐरीको विस्फोटक अर्धशतकको सहयोगमा साबिक विजेता पुलिसले आज गण्डकी प्रदेशलाई 7 विकेटले हराएको हो। 93 रनको लक्ष्य पुलिसले 16 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। पुलिस खेलेको सबै 6 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा यथावत छ। गण्डकीको समान खेलमा 2 अङ्कमा रहेको छ। आजै भएको सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेश विरुद्ध 5 विकेटको जित हासिल गरेको छ। लुम्बिनीले दिएको 117 रनको लक्ष्य सुदूरपश्चिमले 31.1 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। जितसँगै सुदूरपश्चिमको प्रतियोगितामा 6 खेलबाट 4 अङ्क भएको छ। पराजित लुम्बिनी 6 खेलमा 8 अङ्कका साथ तेस्रो स्थानमा यथावत छ। यता विभागीय टोली त्रिभुवन आर्मी क्लबले पहिलो हार बेहोरेको छ। खेलमा मधेस प्रदेशले आर्मीलाई 3 विकेटले पराजित गरेको हो। जितसँगै मधेसले 5 खेलबाट 4 अङ्क पुर्याएको छ। पराजित आर्मीले भने शीर्ष स्थानमा पुग्ने मौका गुमाएको छ। दोस्रो स्थानमा रहेको आर्मीको 6 खेलबाट 10 अङ्क छ। आर्मीले दिएको 218 रनको लक्ष्य पछ्याएको मधेसले 12 बल बाँकी रहँदा 7 विकेट गुमाउँदै 219 रन बनाएको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई भोलिदेखि सुरु। 5,14,000 विद्यार्थी सहभागी हुने। मधेस सरकारले बहिष्कार गरे पनि परीक्षा भने नरोकिने।
रातिको समय फेरि लोड सेडिङ हुन सक्ने ऊर्जा मन्त्रीको भनाई। स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन स्वास्थ्य मन्त्रीको प्रस्ताव। प्रधानमन्त्रीले भोलि सांसदको प्रश्नको जवाब दिने।
राजनीतिक मुद्दामा नेपाली सेनालाई जोडेकोमा जङ्गी अड्डाको आपत्ति। संविधानप्रति पूर्ण कटिबद्ध रहेको प्रतिबद्धता। सामाजिक सञ्जालमा टीका टिप्पणी नगर्न आग्रह।
ट्रम्पको युद्ध रोक्ने प्रस्तावका बावजुद पनि युद्ध थप चर्कदै 30 दिने युद्धविराम पुटिनद्वारा अस्वीकार। चौतर्फी आलोचना हुँदा पनि युद्ध नरोकिने इजरायली प्रधानमन्त्री नेतान्याहुको अडान।
र दिपेन्द्र र ललित चम्किँदा प्रधानमन्त्री कप क्रिकेटमा पुलिसको लगातार छैठौं जित। लुम्बिनी र सुदूरले जित निकाल्दा आर्मीको पहिलो हार। वुमेन्स डे कप खेलेर नेपाली टोली फिर्ता। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।